धन्यवाद। यस कार्य समितिका सचिव कार्यक्रम सञ्चालक ज्यू, यस साकेला उधौली 2081 अथवा किराँत सम्वत सम्वत 5084 यस साकेला उधौलीको एक कार्यक्रमका सभाध्यक्ष श्री सविता राईज्यू, आजका विशेष अतिथि किराँत राई केन्द्रीय कार्य समितिका उपाध्यक्ष समाजसेवी कुशल व्यवसायी श्री देवन राईज्यू, मैले बीचमा सर्वधन राईज्यूको नाम लिनु आवश्यक ठान्दछु। किराँत राई केन्द्रीय कार्य समितिका उपाध्यक्ष समाजसेवी कुशल व्यवसायी श्री सर्वधन राईज्यू, उहाँलाई अघि आसन ग्रहण गराइएको थियो, तर उहाँ बिरामी पर्नुभएकोले उहाँ हस्पिटलमा बेडरेस्टमा हुनुहुन्छ। उहाँको म यो मञ्चबाट नाम लिँदै स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी किराँत राई केन्द्रीय कार्य समितिका सल्लाहकार श्री मणिकुमार दाजु, मैले सबै दाजुहरूको नाम लिन चाहदिनँ, समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी साकेला 7:30 बजीसम्म 7 बजीसम्म नाच्नेछौँ। त्यसो भएको हुनाले त्यो नाच्नको लागि हामी हतार पनि छौँ। एक पृष्ठमा मैले आजका विशेष अतिथिज्यूहरूलाई सम्बोधन गर्न चाहन्छु र मञ्चमा सम्पूर्ण अतिथिज्यूहरू यहाँहरूलाई पनि म एकै मुष्टमा सम्बोधन गर्न चाहन्छु। समाजसेवी, बुद्धिजीवी, कलाकार, पत्रकार लगायत मञ्चमा रहनुभएका सम्पूर्ण किराँत राई जिल्ला कार्य समितिका उपाध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, किराँत राई विभिन्न काठमाडौँ मातहतका विभिन्न नगरबाट आउनुभएका अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, 31 नम्बर मानिसबाट आउनुभएका अध्यक्ष, सचिव लगायत पदाधिकारी, सदस्यज्यूहरू, तपाईँ किराँत राई कपिला नगर समितिद्वारा आयोजना गरिएको साकेला उधौली कार्यक्रममा आफ्नो साकेला नाच्नको लागि र उधौली चाड महान चाड मनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण किराँत दाजुभाइ दिदीबहिनीहरूमा म किराँत राई जिल्ला कार्य समिति संस्थाको तर्फबाट र आज प्रमुख अतिथिको हैसियतले यहाँलाई समस्तमा एकै मुष्टमा हार्दिक न्यानो जय किराँतको अभिवादन टक्राउन चाहन्छु। मैले चाहिँ प्रमुख अतिथि बनिरहँदा मलाई केही कुराहरू छुट्छ। मैले भन्नुपर्ने कुराहरू योभन्दा अगाडिका अग्रज वक्ताहरूले भनिसक्नु भएको छ। मैले साकेला उधौली र उधौलीको विषयमा देउने जमर्को गर्नु पनि परेन। हाम्रा विशेष अतिथि आदरणीय श्री देवन दाजुकोबाट मन्तव्यबाट हामीले बुझिसक्यौँ उधौली के हो, उधौली के हो, हामी किन नाच्दैछौँ, किन नाच्नु आवश्यक छ र हाम्रो माग के थियो, हामीले के के गर्यौँ र यो बाटो यस्तो नराम्रो छ, यसको लागि अब ढलान हुँदैछ भन्ने कुरा अघि यस दुई नम्बर वडाका वडाध्यक्षज्यूको मुखारबिन्दुबाट हामीले प्रश्न बुझिसकेका छौँ। हामीले किन यो साकेला यो ठाउँमा नाच्नको लागि हामीले उपलब्ध कसरी बनायौँ भन्ने सायद स्वागत मन्तव्यमा पनि अलिक विनोद राईज्यूको मन्तव्यलाई पनि ध्यान गऱ्यौँ भने सुनेको थियौँ भने बुझ्न सक्छौँ। सबै कुराहरू मैले बिचमै छोड्न पर्ने भयो र म नाच्नको लागि तयार छु, हामी तयारी नै छौँ र मैले अलिकति विशेष कुराहरू कहीँ कहीँ छुट्यो भने मेरो तर्फबाट छुट्यो जस्तो लागेको कुरा म भन्न चाहन्छु। हामी नाच्न त आएको पक्कै हो, हामी यहाँनिर बेलुका 8 बजीसम्म मनोरञ्जन पक्कै गर्छौँ, हामीले उधौली मनाउने पक्कै हो, आज मनाउने र मैजारो गर्न हामी तयार छौँ। आजदेखि हाम्रो समापन हुँदैछ। हामी उधौलीमा जम्मा दुई ठाउँ मात्रै गर्दैछौँ। यस आज समापन र अस्ति टुलीखेलमा उद्घाटन र उधौलीमा चाहिँ हामी सबै नगरहरूलाई त्यत्तिकै चलायमान बनाएर, त्यत्तिकै हामीले चाहिँ सक्रिय बनाएर हामीले तीन कुने बानेश्वरमा समापन गर्ने तपाईँलाई थाहा छ। त्यसो हामी योपालि धरतीलाई सुत्नु दिनुपर्छ भन्ने कुरा अघि देवन दाजुको मन्तव्यमा सुन्नुभयो। हामी आज सुत्न दिँदैछौँ र आजदेखि हामी बिउजाउने छैनौँ। र मैले यो नगर समितिले ध्रुवताराको बोर्डिङ स्कुलबाट अथवा ध्रुवतारा हाई स्कुलबाट हामीले सुरु गरेको यो नाच्न अहिले यो ठाउँमा आएर हामीले आफ्नै प्राङ्गण जस्तो हामीले राईहरूको यो जुन नाच्ने ठाउँ जस्तो बनाएका छौँ। यहाँको सुन्दरलाई कति पनि नबिगारिकन कहीँ कतै चाहिँ त्यसलाई नबिगार्ने गरी यो ठाउँलाई हामीले वाबु राखिसकेका छौँ। त्यो वाबुको बिर्को भन्दा माथिसम्मको उचाइको पहाड थियो, त्यो पहाडलाई सम्मानको रूपमा यस नगर समितिको सक्रिय सन्तोष राईज्यूको पहलमा हामी सबैजनाको त्यत्तिकै योगदान होला, तर हामीले दुई चार दिन योगदान गर्ने उहाँले 6-7 महिना योगदान गरेर उहाँले चाहिँ हामीलाई गुम्झाएर हामी पनि आएर कुत्ताले कुदो कुट्टे कोटालेहरू समातेर हामीले पनि खेला उठाएका छौँ। त्यसरी हामी सबैको त्यत्तिकै अलिअलि योगदान होला, तर आज म सन्तोष राईज्यूलाई र नगर समितिको सम्पूर्ण पदाधिकारीज्यू, इन्चार्जज्यूहरूलाई म सम्झन चाहन्छु। विशेष मान्छेले सम्झन पनि ठुलो कुरा हो, कसैले दिएको उपहार भन्दा पनि सम्झना ठुलो हो भन्ने गर्छ। उपहार भनेको पनि सानो त नहोला, तर सम्झने भन्ने कुरा सायदै मान्छेको मनस्पटलबाट निस्किनुपर्छ। त्यसैले म यो सन्तोषज्यूलाई पनि म आज विशेष सम्झिरहेको छु। यहाँ कता कतै हुनुहुन्छ भने म तपाईँलाई उठिदिनु म आग्रह गर्दछु। धन्यवाद। मेरो पछाडि हुनुहुँदो रहेछ। होइन त सबैजनाले त्यत्तिकै योगदान पुर्याउनु भएको छ र हामीलाई यो बस्ने मेचहरू उपलब्ध गराउनु हुने समाजसेवी, बुद्धिजीवी, यो भेगका नागरिक दाजुहरू, भलामुनि दाजुहरू यहीँ म देखिरहेको छु। यहाँलाई म सबै एकमुष्ट लागि सम्बोधन गरिसकेको छु। यहाँहरूको त्यत्तिकै योगदान रहनेछ र काठमाडौँ मात्र होइन, यो क्षेत्रमा ललितपुर र भक्तपुरबाट आउनुहुने मणिकुमार दाजु किराँत राईका केन्द्रीय कार्य समितिका पूर्व उपाध्यक्ष, अहिलेका सल्लाहकारज्यू, उहाँको पनि त्यो वाबु राख्ने ठाउँमा नाम अग्रज भएको म देखिरहेको छु। हामी नाच्न मात्रै होइन, कहिले कहिले समाजसेवीको रूपमा कहिले कहिले आफ्नो योगदानहरू, आफूले गर्ने कामहरू, भूमिकाहरू पनि बाँच्न त्यत्तिकै जरुरी छ। जोसँग जे छ त्यसै त्यही मान्छेले त्यही चिज लिएर निस्किनुपर्छ। मैले पहिला पहिला सिलिमुप्पाको भूमिका गरेर अहिले चाहिँ मलाई सिलिमुप्पा दाई भन्ने गर्छन् कतिले। होला म संस्थामा केही वर्ष काम गरेँ, म किराँत राईका जिल्ला कार्य समितिको अध्यक्षको रूपमा अहिले काम गरिरहेको छु। काम गर्दै आएको हो हामी, तर जसले जे गर्न सकिन्छ त्यही लिएर आउनुपर्छ भन्ने म अनुरोध गर्दै मेरो मन्तव्य लामो भयो। तपाईँहरूको त्यो समय चाहिँ नाच्ने समय कटौती नगरिकन सबैलाई म आज जो जो सम्मानित हुनुहुन्छ, जो जो सम्मानित व्यक्तिहरूलाई पनि म यो मञ्चबाट हार्दिक धन्यवाद बधाई दिन चाहन्छु भन्ने मेरो छोटो शुभकामना मन्तव्य अन्त्य गर्न जमर्को गर्दछु। सेवा, नमस्कार।